खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
यो देशका हामी युवा हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ।
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
आज दुधौली नगरपालिका नगर खेलकुद विकास समितिले यो उद्घाटन कार्यक्रम आज उद्घाटन सम्पन्न गरिसके पछाडि हामीले लगातार 3 दिनसम्म यो राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू जतिवटा विद्यालयहरू यो कार्यक्रममा सहभागी हुनुहुनेछ, यहाँहरूले आफ्नो खेल विधाहरूमा उत्कृष्टता हासिल गरेर यो दुधौली नगरपालिकालाई आफ्नो पहिचान र खेलकुद क्षेत्रमा यहाँहरूले देखाउनु भएको प्रतिभा, अनुशासन र लगनशीलताको उच्च कदर पक्कै पनि नगर खेलकुद विकास समिति दुधौली नगरपालिकाले गर्नेछ।
रनिङ सिल्ड सुरु गर्न गइरहेका छौँ। यो राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ आज हामी यो मैदानमा राष्ट्रपति रनिङ सिल्डमा सहभागी भाइ बहिनीहरूलाई मेरो के अनुरोध छ भने आज हामी खेलको लागि यहाँ उपस्थित हुँदा जसरी पनि हामीले जित्नुपर्छ भन्ने मान्यताभन्दा पनि खेल आफैमा एउटा अनुशासन हो। खेलका आफ्नो विधाका आफ्नो नियमहरू हुन्छन्। हामीले त्यो नियमहरूलाई पालना गरेर अनुशासित भएर हामीले खेल खेल्दाखेरि हामी कति अनुशासित भयौँ भन्ने कुरा यसले घर गर्छ।
सर्वाङ्गीण विकासको निमित्त खेलकुद अति अपरिहार्य भएको हुनाले तपाईँ हामी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, खेलाडी शिक्षक गुरुहरू र उपस्थित सम्पूर्ण महानुभावहरूले खेल एउटा नियम परिधिभित्र सञ्चालन भइरहेको हुन्छ। त्यसमा तपाईँ हामी सबैले अनुशासित भएर खेल खेलिदिनु भयो भनेदेखि, खेललाई त्यो ढङ्गले बुझिदिनु भयो भनेदेखि मात्रै हामीले हाम्रो भित्र रहेका प्रतिभाहरू, हाम्रो भित्र रहेका क्षमताहरू चाहिँ हामी देखाउन सक्छौँ, त्यो निकाल्न सक्छौँ। त्यसको निमित्त तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट त्यत्तिकै सहयोग गर्नुपर्छ भन्ने मैले ठानेको छु।
देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी। हामी चिनारी हौ, हामी चिनारी,